सुरु।
लुकेको खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन अनि हार्दिक नमस्कार। म राजन परियार। सदाको जसरी आज पनि मैले तपाईँहरूको माझमा यस्तै लुकेका गाउँठाउँमा लुकेर रहेका खोज खबरहरूलाई लिएर आउने प्रयास गरिरहेको छु र दौडधुप गरिरहेको छु। यसरी नै आउने क्रममा आज भने मैले अलिकति छुट्टै तरिकाको छुट्टै विषयवस्तुमा तपाईँहरूको माझमा केही जानकारीहरू लिएर आइरहेको छु। तपाईँले देखिसक्नु भएको छ, आज म मन्दिरको अगाडि बसेर बोलिरहेको छु। लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटेवडार अकला टोलमा रहेको अकलादेवी मन्दिरको बारेमा म तपाईँहरूसँग केही कुरा गर्न गइरहेको छु। आज भने यो अकला मन्दिर आजभन्दा करिब 200 वर्ष अगाडि 1805बाट चिनिँदै आएको छ र यहाँ अकला देवीको रूपमा पूजाआजा गरिँदै आइरहेको कुरा पनि यहाँ हामीलाई यहाँका स्थानीय बासिन्दाहरूले जनाइरहनु भएको छ। र यति बेला भने यो मन्दिरलाई धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले निकै चर्चित र मनोकामनाहरू पुरा हुने, मनले चिताएका कुराहरू पुरा हुने, कतिपय व्यक्तिका आफ्ना बालबच्चाहरू बोल्न नसक्ने भएका छन् भने पनि यो मन्दिरमा आएर पूजा गरेपछि त्यस्ता बच्चाहरू पनि बोल्न सक्ने किंवदन्तीहरू रहेको छ र जनविश्वास पनि रहेको छ। त्यो कारणले गर्दा पनि यो मन्दिरलाई धेरै व्यक्तिहरूले मान्नुहुन्छ र धेरै भक्तजनहरू आउने गर्नुहुन्छ। लमजुङ, तनहुँ, गोर्खा, मनाङ, स्याङ्जा लगायत धेरै ठाउँहरूबाट, काठमाडौँ, पोखरा समेत त्यहाँबाट समेत यहाँ धेरै भक्तजनहरू पूजाआजा गर्नका लागि आउनुहुन्छ र यहाँ पूजाआजा गर्नुहुन्छ। तर तपाईँले देखिरहनु भएको छ पछिल्लो समयमा आएर यो मन्दिरले सोचे जस्तो, अलिकति सोचे जस्तो यहाँ बस्ने ठाउँको व्यवस्था त्यति धेरै राम्रो हुन नसकेको अवस्था छ। त्यो कारणले गर्दा पनि यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अब यो मन्दिरलाई अलिकति व्यापक रूपमा अलिक ठुलो बनाउनुपर्छ, अब धेरै दर्शकहरू आएर बस्न सक्ने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो मन्दिरमा यो वर्ष भने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउने तयारीमा जुटिरहेका छन् यहाँका स्थानीय बासिन्दाहरू। र यही क्रममा भने यहाँ यही फागुनको 26 गतेबाट चैत्र 2 गतेसम्म चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लाग्दैछ र यसका लागि यहाँ धेरै तयारीहरू पनि भइरहेको छ। यसका लागि के कस्तो तयारीहरू भइरहेको छ, कहाँबाट कुन क्षेत्रबाट कति सहयोग गरिरहेका छन्, कति प्रतिशत काम भएको छ त कस्तो भएको छ, यो विषयमा म तपाईँहरूलाई धेरै जानकारी गराउँछु। यहाँका स्थानीय व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरूसँग धेरै कुराहरू सोध्नेछु र ती विषयहरूमा जानकारी तपाईँलाई गराउनेछु र ती जानकारी भइसकेपछि तपाईँले आफ्नो क्षेत्रबाट पनि केही सहयोग गर्नुहुनेछ र यो भिडियोलाई जति सक्दो तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सारा नेपालीको माझमा पुर्याइदिनु हुनेछ। अझ विशेष गरी लमजुङे हरेक नागरिकहरूले, तपाईँ सामाजिक सञ्जालकर्ताहरूले हेर्नुहुनेछ र धेरै नेपालीको माझमा पुर्याउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र म तपाईँहरूलाई अब भने यो मन्दिरको के कस्तो छ, मन्दिरको संरचनाहरू देखाउन चाहन्छु। मैले तपाईँलाई भनिसकेको छु मन्दिरको संरचनालाई देखाउँछु भनेर। मन्दिरको अवस्था यस्तो छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेरिरहनु भएको छ, मन्दिर यहाँनिर छ, यहाँ पूजाआजा हुन्छ। त्यस्तै गरी यतापट्टि पनि छ मन्दिरको संरचना यसरी छ र यहाँनिर चाहिँ भजन कीर्तनहरू गाउने गरिन्छ। धेरै गाउँमा चाहिँ धेरै वृद्ध बाबा आमाहरू चाहिँ आउनुहुन्छ, यहाँ भजन कीर्तनहरू गर्नुहुन्छ, धेरै रमाइलो पनि हुन्छ। यस मन्दिरमा विवाह, व्रतबन्ध लगायतका विभिन्न शुभ कार्यहरू पनि हुन्छन् यस मन्दिरमा र धेरै भक्तजनहरू पनि आउनुहुन्छ र हेर्दा निकै रमणीय छ यो ठाउँ, निकै आनन्द लाग्दछ। यो ठाउँमा आइसक्दाखेरि चाहिँ जो कोहीको मन पनि लोभिन्छ र यहाँनिर हेर्दा अझै अचम्म लाग्दो कति रमाइलो ठाउँ छ। ल हेर्नुहोस्, यहाँनिर मन्दिरमा उक्लिने यो सिँढी छ, यसरी छ र यो सिँढी हेर्दै जाँदा यति राम्रो छ, यति आनन्द लाग्दो छ। यहाँ सम्भवतः धेरै नै रमाइलो छ, धेरै नै राम्रो छ यो क्षेत्र छ। हेर्नुहोस् यो मनोरम दृश्य सुन्दर बजार नगरपालिकाको भोटिवडारमा रहेको यो अक्कला टोलमा रहेको यो मन्दिर निकै रमाइलो छ, निकै राम्रो छ। र यहाँ तपाईँ पनि यदि अहिलेसम्म आउनुभएको छैन भने यो मन्दिरमा आउनुहोस्, पूजा गर्नुहोस्। यहाँ आएर पूजा गरिसकेपछि चाहिँ तपाईँका मनोकामनाहरू पुरा हुन्छन्, तपाईँले चाहेका कुराहरू पुरा हुन्छन्। र यदि तपाईँका परिवारमा कोही सदस्यहरू बोल्न सक्नुहुन्न भने त्यो पनि पुरा हुन्छन् भन्ने जनविश्वास रहेको छ। र कतिपय व्यक्तिहरू बोल्न नसक्ने अवस्थामा रहेका व्यक्तिहरू समेत बोल्नुभएका केही उदाहरणहरू समेत छन् यहाँ। र अब भने म तपाईँलाई यस मन्दिरको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भनेर जुन लगाउन लागिरहेको छ त्यसको बारेमा पनि म तपाईँहरूलाई देखाउँछु। यसरी तपाईँले यो ब्यानर पनि राम्रोसँग पढ्नुहोला भन्न चाहन्छु। र अब भने म यस मन्दिरलाई सप्ताह लगाउनका लागि एउटा आवश्यक ठाउँ चाहिन्छ, स्थान चाहियो र त्यसका लागि यसै मन्दिर नजिकै आडैमा रहेको, मन्दिरको आडैमा रहेको अकला आधारभूत विद्यालय छ र यसै विद्यालयको प्राङ्गणमा चाहिँ यहाँनिर चाहिँ सप्ताह लगाउनका लागि स्थान उपयुक्त ठानेर बनाउँदै गरेको अवस्था पनि छ। यसरी यो अवस्थामा आइसकेको छ, काम यति भइसकेको छ र अब 26 गते आउनका लागि पनि केही दिन मात्रै बाँकी छ र काम यति भइसकेको छ। र यहाँ काम के कति भएको छ, कहाँबाट कति सहयोग भएको छ, काम गर्न कतिको सहज भएको छ भन्ने लगायतका विविध कुराहरूमा म चाहिँ यहाँ तल नै गएर तपाईँहरूलाई कुराकानी गरेर सुनाउनेछु। तपाईँले देख्न सक्नुहुन्छ यस मन्दिरमा पूजा लगाउनका लागि चाहिँ यहाँनिर यो बस्ने ठाउँ र पुजारीहरू पण्डितहरू बस्ने ठाउँ पनि यहाँ निर्माण गरिँदैछ। निकै खुसी निकै हर्षोल्लासित भएर चाहिँ काम गरिरहनु भएको छ। साँच्चै यो वृद्ध अवस्थाको यो उमेरमा पनि धर्म कर्म भनेपछि चाहिँ निकै भित्री मनबाटै जोस र जाँगरका साथ यहाँ काम गरिरहनु भएको छ। साँच्चै धर्म कर्म भनेपछि मान्छेलाई उमेरले नसक्दा नसक्दै पनि यहाँ धेरै गरिरहनु भएको छ, धेरै खटिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ। अब भने म यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद रेग्मी सरलाई मैले त्यहाँ तल देखिरहेको छु र उहाँसँग गएर चाहिँ मन्दिरको बारेमा केही कुराहरू गर्नेछु। र तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ यो मन्दिरमा सप्ताह ज्ञान महायज्ञ लगाउनका लागि चाहिँ यहाँ निकै परिपक्व उमेर अथवा बुढ्यौली उमेरका धेरै अभिभावकहरू पनि यहाँ काम गरिरहनु भएको छ। साँच्चै धर्मकर्म गर्नका लागि चाहिँ यो बुढ्यौली उमेरले चाहिँ रोक्दो रहेनछ भन्ने कुराहरू मैले तपाईँलाई भनिरहेको छु। र यति बेला मैले यहाँ देखिरहेको छु हाम्रो अगाडि हुनुहुन्छ यसै मन्दिरमा सप्ताह ज्ञान महायज्ञ लगाउनका लागि जुन एउटा संयोजक समिति बनाएको छ त्यसका अध्यक्ष हुनुहुन्छ यहाँ संयोजक हरिप्रसाद रेग्मी सर हुनुहुन्छ। उहाँलाई चाहिँ म केही कुराहरू सोध्छु। खास यो यहाँ चाहिँ सप्ताह ज्ञान महायज्ञ चाहिँ किन लगाउन लाउनु भयो सर?
यस अकला मन्दिरको पुनर्निर्माण र कलात्मक संरचना निर्माण गर्नको लागि हामीले सप्ताह ज्ञान महायज्ञ लगाउने एउटा निधो गरेका हौँ। जसअनुसार यही फागुन 26 गतेबाट चैत्र 2 गतेसम्म हाम्रो सप्ताह ज्ञान महायज्ञ सम्पन्न हुने कार्यक्रम छ। अब त्योभन्दा अगाडि नै हाम्रो चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूले यो मन्दिरको पुनर्निर्माणको लागि थुप्रै थुप्रै चाहिँ दानवीर दाताहरूले सहयोग पनि गर्नुभएको छ। हामी असाध्यै खुसी छौँ र अहिले निर्माणको कार्य पनि, मण्डप निर्माणको कार्य लगभग लगभग सिद्धिएको छ। रङ्गाउने काम बाँकी छ भने हामीले यो के अरे यो बस्ने श्रद्धालु भक्तजन बस्ने एउटा मञ्च पनि तयार गर्दैछौँ। यसको काम पनि लगभग 50% काम सिद्धिएको छ। अब हामी छिटै नै अब यसलाई चाहिँ तिरपाल खोजेर अलि व्यवस्थित र राम्रो श्रद्धालु भक्तजनलाई राम्रोसँग सुन्न सकिने, श्रवण गर्न सजिलो होस् भनेर हामी त्यसमा खटिराखेका छौँ। यहाँ वरपरका सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हातमा हात साथमा साथ मिलाएर यो मन्दिरको एउटा चाहिँ उन्नति प्रगति र एउटा राम्रो बनाउनको निमित्त लागिराख्नु भएको छ। यो मन्दिर 1805मा विक्रम सम्वत 1805मा स्थापना भएको भन्ने हाम्रो चाहिँ पुरानो एउटा ऐतिहासिक कथनअनुसार त्यो छ। त्यो यसका किंवदन्ती अब ध्रुव सत्यमा आधारित छन्। अब यसको चाहिँ महिमा अपार छ र यो अकला देवीको मन्दिरमा बोल्न नसक्ने भएका बच्चाहरू आएर यहाँ भाकल गरेपछि बोल्न सक्ने र आफ्नो मनोकामना पुरा गर्नको निमित्त गरिएका भाकलहरूले मनोकामना पनि पुरा भएको किंवदन्ती र अहिले सुन्नमा पनि आएको छ। यसको महिमा धेरै छ। अझ हामीलाई यो क्षेत्रकै एउटा चाहिँ विकास र प्रगतिको लागि अझ केही गर्न सकिन्छ कि भनेर हामी यसमा लागि परेका छौँ।
यो मन्दिर निर्माण गर्नका लागि तपाईँहरूले जुन सप्ताह ज्ञान महायज्ञ लगाउँदै हुनुहुन्छ त्यसका लागि चाहिँ यो ज्ञान महायज्ञ सुरु हुनु अगाडि नै केही रकमहरू उठिसकेका छन् भन्ने कुराहरू सुनेको थिएँ मैले। पहिला नै धेरै भक्तजनहरू अथवा सहयोगी मनहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ अरे, के कति सहयोग गर्नुभएको छ अहिलेसम्म र कति जति उठाउने सोच छ तपाईँहरूको?
लगभग हाम्रो चाहिँ अब 60 देखि 70 लाख रुपियाँ उठ्यो भने हामीले सोचे जस्तो मन्दिर बनाउन सक्छौँ कि भन्ने चाहिँ हाम्रो आकलन छ। अझ इन्जिनियरिङ डिजाइन गर्दा त्योभन्दा बढी पनि पुग्न सक्छ। तर अहिले यति ठुलो कार्यक्रम आफ्नो प्राङ्गणमा हुँदाखेरि, यो अकला देवीको चाहिँ एउटा प्राङ्गणमा हुँदाखेरि श्रद्धालु भक्तजनहरूले यस्तो ठुलो महान कार्य थालनी गर्नुभएछ भनेर उहाँका सहयोगका हातहरू अगाडि नै बढेका छन्। त्यसकारण हामी आशावादी छौँ। हामीले टार्गेटमा सोचे अनुसारको हामी पक्कै पनि रकम उठाउन सक्छौँ र मन्दिरको अहिलेसम्म करिब करिब 4 लाख जति रकम हाम्रो उठिसकेको छ।
अहिलेसम्म कति जति रकम उठाएको छ तपाईँको?
दानवीर दाताहरूले दिँदै पनि हुनुहुन्छ। आज मात्रै पनि 10,010 रुपियाँ दिनुभयो।
एउटा व्यक्तिले धेरै रकम कतिसम्म दिनुभएको छ खास?
एउटा व्यक्तिले लगभग अब चाहिँ 1 लाखदेखि 25, 30, 1,50,000 अनि 25, 30, 10, हुँदै 5सम्म दान दिँदै जानुभएको छ। यो क्रम चल्दो छ, दिनदिनै थपिँदो छ। हामी असाध्यै खुसी छौँ। पक्कै पनि हामीले सोचेको काम र हामीलाई अकला देवीले चाहिँ के अरे रक्षा गरेको हुनाले र हामीले गरेको काम पनि सम्पन्न हुने हामी आशामा छौँ।
यो निकै सुन्दर अनि शान्त वातावरणमा रहेको यो अकला मन्दिरलाई चाहिँ केही जीर्ण हुँदै गएको अवस्था छ पछिल्लो समय र यसलाई अझै पुनर्निर्माण गर्नुपर्छ, व्यवस्थित तरिकाले जिल्लामा एउटा चिरपरिचित मन्दिर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन एउटा यो मन्दिर बनाउन लागि छ र यो मन्दिर बनाउनका लागि सबैभन्दा पहिला सुरुवातमा यो मन्दिर यसरी बनाउनुपर्छ है भनेर यात्रा सुरु गर्नु अथवा यो एउटा निर्णय बनाउनु, एउटा सोच बनाउने व्यक्तिको आवश्यकता पर्दछ र त्यो सोच बनाएर अगाडि बढेर केही गर्नुपर्छ है भनेर समाजमा सबैसँग आफ्ना विचारहरू, आफ्ना धारणाहरू राखेर यो मन्दिरलाई चाहिँ अब हामीले सप्ताह ज्ञान महायज्ञ लगाउँ र त्यसपछि चाहिँ यो मन्दिरलाई केही विकसित बनाउँ र सबै नेपालीहरूको माझमा पुर्याउँ भन्ने जुन विचारका साथ अगाडि बढ्ने यस समारोहका यो सप्ताह ज्ञान महायज्ञका उपसंयोजक समेत हुनुहुन्छ विजेन्द्र थापा हुनुहुन्छ हाम्रो माझमा यति बेला र उहाँलाई चाहिँ म केही कुराहरू सोध्न चाहन्छु। खास यो तपाईँले चाहिँ यो मन्दिर निर्माण गर्नका लागि यो सप्ताह ज्ञान महायज्ञ चाहिँ किन लगाउनु भयो दाइ?
सर्वप्रथम त म यो मूल समारोह समिति अकला मन्दिर व्यवस्थापन समिति र अकला मन्दिर सप्ताह मूल समारोह समिति सम्पूर्णको तर्फबाट एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। यो मन्दिरमा चाहिँ सप्ताह महायज्ञ लगाएर चाहिँ हाम्रो योजना भनेको चाहिँ यो अकला मन्दिर तपाईँको लमजुङ जिल्लाको एउटा चितपरिचित पर्यटकीय स्थल र चितपरिचित एउटा लोकप्रिय मन्दिर। त्यसपछि हाम्रो योजना भनेको चाहिँ यहाँ चाहिँ पर्यटकहरू बढी मात्रामा भित्र्याउनु हो र यो चाहिँ एकदमै पुरानो 1803 सालमा चाहिँ यो मन्दिर स्थापना भएको कुराहरू मैले पनि सुनेँ र चाहिँ म यो चिजमा चाहिँ अहिले अब हाम्रो यो हिन्दू राष्ट्र, त्यही माथि हिन्दुत्व पनि एकदमै घट्दै गइराखेको, त्यसपछि मान्छेहरू धर्म कर्मप्रति अलिकति आस्था पनि त्यति नराख्ने, अलिकति पछि उसो भएको कारणले गर्दाखेरि चाहिँ यो मन्दिरलाई अब चाहिँ एकदमै पर्यटकीय स्थल बनाउने, त्यसपछि लमजुङमा एकदमै चितपरिचित एकदमै राम्रो एउटा भनौँ न सुन्दर मन्दिर बनाउने भन्ने हाम्रो योजना हो। र जहाँसम्म मलाई लाग्छ म यो श्रेय चाहिँ यहाँको यही वडा नम्बर 8 मा जति पनि बस्नुभएको छ यहाँको बासिन्दाहरू उहाँहरूलाई नै दिन चाहन्छु। तपाईँले यहीँ देख्न सक्नुहुन्छ, तपाईँको 90 वर्ष कटेका बुढा वृद्ध बुवा आमाहरू पनि यो मण्डपहरू बनाउनलाई 2-3 दिन भयो अहिले लागि परिराख्नु भएको छ। 80-90 वर्ष पुगेका वृद्ध महिला आमाहरू दिदीबहिनीहरू पनि यहाँ अहिले टपरी सपरी गाँस्ने भनौँ न यो उसलाई चाहिँ एकदमै सफल पार्नको लागि चाहिँ सबैजना लागिराख्नु भएको छ। म सर्वप्रथम त उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो मुख्य योजना भनेको चाहिँ यो सप्ताह महापुराण लगाएर उठेको पैसाले चाहिँ यो मन्दिरलाई पुनर्निर्माण, जीर्णोद्धार मात्र नगरिकन पुनर्निर्माण गर्ने, त्यसपछि पर्यटकीय स्थल बनाउने, लमजुङमा चाहिँ एउटा भनौँ न चितपरिचित पर्यटकीय मन्दिर, चितपरिचित एकदमै सबैलाई चाहिँ लमजुङ जिल्लाको चाहिँ मेरो योजना भनेको चाहिँ लमजुङ जिल्लामा नै एकदमै चितपरिचित प्लस चाहिँ पर्यटक भित्राउने पनि र जे होस् लमजुङ जिल्लाकै एकदमै एउटा सुन्दर मन्दिर निर्माण गर्ने योजना हो हाम्रो यो।
जुन उद्देश्यका साथ अगाडि बढ्नु भएको छ, काम गर्न कतिको सहज भएको छ, कतिको साथ सहयोग पाउनु भएको छ स्थानीयहरूको?
साथ पहिला मैले जुन यो कुराको थालनी गरेँ, पहिला मैले यो कुरा थालनी गर्दाखेरि चाहिँ अब कतिपय यहाँको अभिभावक बुवाहरू, यहाँको मान्छेहरू, यहाँको भनौँ न यहाँ जति पनि बस्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अब 50%ले मलाई साथ दिइराख्नु भएको थियो भने 50% चाहिँ अलिकति हुन्न कि पछि गएर गाह्रो हुने हो कि, यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्न कि यो कार्यक्रमलाई भन्ने जुन त्यो सोच बनाउनु भएको थियो, अहिले चाहिँ सबैबाट मैले सोचेको भन्दा बढी साथ पाइरहेको छु। र यो सबै जति पनि यो अहिले काम भइरहेको छ, म श्रेय नै मैले गरेको भनेर त्यो भन्न पनि चाहन्न म, हो कि होइन, सबैजनाले गरेरै हुने हो यो चिज। म यो श्रेय नै यहीँ वडा नम्बर 8 वासीलाई नै दिन चाहन्छु। यो श्रेय चाहिँ उहाँहरूबाट नै यो काम सबै भइरहेको छ।
हुन्छ, धन्यवाद।
मैले भने त अलिअलि यसो भनौँ न सहयोग अलिअलि गरिरहेको छु, यताउति गरिरहेको छु, त्यो कागजी प्रक्रियाहरू यताउति त्यसमै म लागिरहेको छु। जति पनि काम हुनुहुन्छ यहीँको वृद्ध बुवा आमाहरू जति पनि धर्मप्रति आस्था, हिन्दू धर्मप्रति आस्था, अकला मन्दिरलाई चाहिँ जोगाउनु पर्छ, यो हाम्रै बाबुबाजेको थलोमा भएको मन्दिर हो, हाम्रै बाबुबाजेले स्थापना गरेको परापूर्वकालदेखि स्थापना भएको मन्दिर हो भनेर चाहिँ अहिले यहाँको मान्छेहरू एकजुट भएर लागिराख्नु भएको छ। त्यो जे होस् उहाँहरूको उसमा म एकदमै खुसी नै छु।
तपाईँले देखिरहनु भएको छ पछिल्लो समय देशमा जति पनि युवा शक्तिहरू छन् ती सबै विदेश पलायन भइरहेका छन्। दिन प्रतिदिन नेपालमा केही सम्भावना छैन, देशमा केही गर्न सकिँदैन भनेर हिँडिरहेको भौतारिरहेको अवस्थामा एउटा स्थानीय क्षेत्रको एउटा युवाले यसरी धर्मकर्मको काममा चाहिँ धार्मिक क्षेत्रमा अगाडि बढेर केही गर्नुपर्छ भन्ने सोच र विचारको साथ जुन अगाडि बढिरहनु भएको छ, यो कामलाई तपाईँले कसरी लिइरहनु भएको छ र कसरी निहाल्नु भएको छ, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभयो, यसलाई तपाईँले कुन नजरले हेर्नुभएको छ, पक्कै पनि तपाईँ पोजिटिभ हुनुहुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ। र यदि तपाईँ यो कामलाई सफल पार्न आफ्नो क्षेत्रबाट पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। र यति बेला तपाईँलाई चाहिँ यो जुन काम गरिरहनु भएको छ, यो कामको लागि चाहिँ तपाईँ सम्पूर्ण युट्युबबाट हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर चाहिँ म यस कार्यक्रमका उपसंयोजक विजेन्द्र थापालाई फेरि पनि सोध्न चाहन्छु।
सम्पूर्ण यो वडा नम्बर 8 वासी, हाम्रो लमजुङ जिल्लाको वडा नम्बर 8 वासी, भोटेवडावासी, लमजुङवासी, त्यही माथि भन्दा देश विदेशमा जति पनि हुनुहुन्छ, यो अकला मन्दिरलाई चिरपरिचित जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू भनौँ या बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म अन्तिममा के भन्न चाहन्छु भन्नाले यो 26 गतेबाट जुन 2 गतेसम्म हुन गइरहेको यो सप्ताह महायज्ञ छ, यहाँ आउनुहोस्। तपाईँहरू पनि आएर हाम्रो यो पवित्र स्थल, यो पवित्र मन्दिर हाम्रो यो अकला माईको दर्शन गर्नुहोस्, सकेको दान गर्नुहोस् र यो मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्ने हाम्रो जुन उद्देश्य रहेको छ, एउटा पर्यटकीय स्थल बनाउने हाम्रो योजना भएको छ र एकदमै चितपरिचित मन्दिर बनाउने योजना भएको छ। अकला माईको दर्शन गरेर तपाईँहरूले सक्दो सहयोग गरेर चाहिँ यसलाई चाहिँ एउटा पर्यटकीय स्थल र एउटा एकदमै राम्रो एकदमै चितपरिचित धार्मिक स्थल बनाउन चाहिँ सहयोग गरिदिनुहोस् भन्ने अपेक्षा पनि राखेको छु र तपाईँहरू सबैबाट साथ पाइन्छ। यो मूल समारोह समितिले चाहिँ तपाईँहरूबाट साथ पाउँछौँ भन्ने ठुलो अपेक्षा पनि राखेको छु।
पक्कै पनि तपाईँले सुनिरहनु भएको छ, तपाईँको आफ्नो क्षेत्रबाट तपाईँले गर्न सक्ने सहयोग तपाईँले गर्नुहुनेछ भन्ने अपेक्षा गरिरहेका छौँ हामी सबैले, र गर्नुहोस्। र अन्त्यमा के भन्न चाहेँ भन्दाखेरि हाम्रो यही महिनाको 26 गतेबाट चैत्र 2 गतेसम्म सञ्चालन हुन गइरहेको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा चाहिँ शिवप्रसाद सापकोटा हुनुहुन्छ प्रमुख पण्डित, र उहाँको मुखारबिन्दुबाट चाहिँ हामीले यहाँ उहाँले श्रवण गराउनुहुनेछ धार्मिक कुराहरू, र त्यो सुन्नका लागि तपाईँ सबैजना आउनुहोला। तपाईँहरू सबैजनालाई अन्त्यमा हार्दिक निमन्त्रणा छ भन्न चाहन्छौँ हामी सबैको तर्फबाट र यो मूल समारोह समितिको तर्फबाट तपाईँलाई हार्दिक निमन्त्रणा छ।